सेट 17 हेरौँ है। सेट 17 को क्वेसन नम्बर 1 छ, the ABC computer is developed by भन्छ। एबिसी कम्प्युटर डेभलप गर्ने व्यक्ति को हुन् भन्छ। एटानासोप र क्लिफोर्ड बेरी दुवैजना हुन्, त्यही भएर बथ ए एन्ड बी यी दुईजना मिलेर बनाएका हुन् 1942मा। ABC computer special purpose computer हो है। त्यसो 2 नम्बरको क्वेसन, 1 माइक्रो सेकेन्ड बराबर कति सेकेन्ड हुन्छ भन्छ। 1 माइक्रो सेकेन्ड बराबर एकका मुनि 6वटा जिरो है, एकका मुनि 6वटा जिरो खण्ड हो। अथवा 1 सेकेन्ड बराबर 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख खण्ड। 1 सेकेन्डलाई 10 लाख टुक्रा पार्दा त्यसको एक खण्डलाई माइक्रो सेकेन्ड भनिन्छ। त्यसरी 3 नम्बर क्वेसन छ, कम्प्युटर एउटा डम्ब मेसिन हो, यो केसँग रिलेटेड छ भन्दा नो आइक्यूसँग, किनकि कम्प्युटरले आफ्नो डिसिजन गर्न सक्दैन। डम्ब मेसिन भनेको लाटो मेसिन हो, बोल्न नसक्ने, डिसिजन गर्न नसक्ने मेसिन हो है। त्यसपछि 4 नम्बरको क्वेसन, तपाईँको कमनली युज हुने टोपोलोजी स्टार टोपोलोजी हो। यहाँ दिएका मध्येमा अथवा म्याक्सिमम युज हुने भनेको स्टार टोपोलोजी नै हो है, धेरै जसो युज हुन्छ जहाँ सेन्टरमा हब अथवा स्विच युज गरेको हुन्छ। त्यसपछि 5 नम्बरको क्वेसन छ, यो डेसिमल भ्यालु कति हुन्छ भन्छ, यो बाइनरीको है, यो बाइनरी नम्बरको डेसिमल भ्यालु कति हुन्छ भन्छ। यो कति छ भन्दा 3वटा जिरो छ, 3वटा 1 छ, भनेको पछाडिबाट काउन्ट गर्ने, जस्तै यसको 1 काउन्ट गर्ने, यसको 2 काउन्ट गर्ने, यसको 4 काउन्ट गर्ने, 1 2 4 यी 3वटा जिरो छन्, यो तिनटैको भ्यालु 0 हुन्छ, कट हुन्छ, जसको भ्यालु 0 हुन्छ त्यो कट हुन्छ। 1 2 4 कट भयो। त्यसपछि अब आयो अर्को 8, 8 प्लस अर्को 16 प्लस 32, 8 16 र 32 जोड्दा कति हुन्छ, 56 हुन्छ है। यो बाइनरीलाई डेसिमलमा कन्भर्ट गर्ने तरिका हो। त्यसपछि 6 नम्बर क्वेसन, तपाईँको इबिसिडिआइसी कोडले कति क्यारेक्टर सपोर्ट गर्छ भन्दा 256 क्यारेक्टर सपोर्ट गर्छ है। इबिसिडिआइसी कोडले 256 क्यारेक्टर सपोर्ट गर्छ। ल भुवनले हात उठाउनु भएको रहेछ, भुवन।
हेलो सर, 5 नम्बरको क्वेसन सर यस्तो अलि आएको थिएन नि सर, अघि सोद्धाखेरि त।
हजुर।
सिधै यसरी आएको थिएन कि सर, सिधै 2 आएको थियो, त्यही भएर कन्फ्युज भएको छ, नत्र त्यस्तो थाहा थियो सर।
हो, त्यहाँ चाहिँ कस्तो हुन्छ भनेपछि त्यो गुगल फर्ममा चाहिँ आउँदो रहन्छ कि, गुगल फर्ममा तल 2 आउँदो,
बाइनरी हो भन्नेतिर दिमाग नै गएन सर, अब 2 कसरी आयो भन्ने हो झ्याङ्गै, अब धेरै सोच्ने टाइम पनि भएन होइन, यो क्वेसन पनि आयो।
होइन त्यो गुगल फर्ममा यो पावर पनि आउँदो रहन्छ अनि बेस पनि आउँदो रहन्छ कि, दुइटै आउँदो रहन्छ।
ओके सर, ओके ठिक।
ल भैरव यादवले हात उठाउनु भएको रहेछ, भैरवजी।
सर यो 2 नम्बरमा सर यसलाई रट्नै पर्छ कि यसमा कुनै लजिक छ सर बुझ्नको लागि? सो जस्तैमा माइक्रो सेकेन्डमा हुन्छ यति, अब यसमा गुणा गर्ने कि भाग गर्ने लजिक छैन?
अब यस्तो गर्ने, माइक्रो सेकेन्ड भनेको सानो खण्ड हो कि, त्यसलाई हामीले भागै गर्नुपर्छ हो, त्यसलाई भाग गर्ने हो है। ल त्यसपछि क्वेसन नम्बर 7 रहेको छ, मेमोरी केले बनेको हुन्छ, लार्ज नम्बर अफ सेलले बनेको हुन्छ। यो आइसकेको क्वेसन हो है साथीहरू, 7 नम्बर क्वेसन चाहिँ आइसकेको क्वेसन हो। मेमोरी केले बनेको हुन्छ, लार्ज नम्बर अफ सेल बनेको हुन्छ। सेल भनेको आइसीहरू, सर्किटहरूले बनेको हुन्छ धेरै। त्यसै प्राइमरी मेमोरीले के स्टोर गर्छ, डाटा पनि स्टोर गर्छ, प्रोग्राम पनि स्टोर गर्छ, रिजल्ट पनि स्टोर गर्छ, सबै स्टोर गर्छ। 8मा डी। त्यसपछि 9 नम्बर क्वेसन, 1 को फुल फर्म वाइड एरिया network है। त्यसपछि 10 नम्बर क्वेसन पनि आइसकेको क्वेसन हो। कुनै पनि हार्डवेयर अथवा सफ्टवेयर अथवा डाटामा आउने एररलाई हामी बग भन्छौँ है। कुनै कम्प्युटरमा आउने एररलाई हामी के भन्छौँ, बग भन्छौँ, र त्यो बगलाई हटाउने तरिकालाई के भन्छौँ, डिबगिङ भन्छौँ। त्यसपछि 11 नम्बर क्वेसन, त्यसपछि कम्प्युटर स्टार्ट हुँदाखेरि चाहिने प्रोग्रामहरू अथवा इन्स्ट्रक्सनहरू कहाँ बसेका हुन्छन् भन्दा रिड अन्ली मेमोरीमा बसेका हुन्छन् है। कम्प्युटर स्टार्ट हुँदा चाहिने इन्स्ट्रक्सनहरू रिड ओन्ली मेमोरीमा बसेका हुन्छन् साथीहरू, अथवा रोममा बसेका हुन्छन्, जसलाई हामी बायोस भन्छौँ अथवा फर्मवेयर भन्छौँ। त्यसपछि 12 नम्बर क्वेसन इक्जाममा आइसकेको क्वेसन हो, यसको आन्सर विरोधाभास थियो है, र यसको आन्सर प्रिफोरेट पेपर जुन इनपुट र आउटपुटको लागि युज हुन्छ भने त्यसलाई हामी पेपर टेप भन्छौँ। यो सोधिसकेको क्वेसन हो है, यसको आन्सर ए हुन्छ साथीहरू। कतै कतै कार्ड पञ्च पनि भेटिन्छ तर होइन, पेपर टेप नै एक्ज्याक्ट मान्नु होला। त्यसै यो 13 नम्बर क्वेसन पनि सोधिसकेको क्वेसन हो। कुन कम्प्युटरको कम्पनीलाई बिग ब्लू भनेर चिनिन्छ भन्दा आइबिएमलाई। यो सोधिसकेको क्वेसन हो। आइबिएमलाई हामी बिग ब्लू कम्पनी भनेर चिन्छौँ, जसले कम्प्युटर बनाउने कम्प्युटर हार्डवेयरको सबैभन्दा ठुलो कम्पनी पनि हो। ल भीम राउतले हात उठाउनु भएको छ। भीमजी, भीमजी
हेलो।
भन त।
हेलो सर, नमस्ते।
नमस्ते।
यो मलाई यो 15 नम्बरको चारवटै अप्सन भनिदिनु होला सर। यो जति पढे पनि पढ्नु पास र 8 भयो सर।
यो सजिलो छ, सजिलो छ, 15 नम्बरको सजिलो छ, म भन्छु। त्यसपछि 14 नम्बरको क्वेसन हेरौँ।
सजिलो छ।
भाइरसले इफेक्ट नगर्ने अथवा भाइरसले अट्याक नगर्ने डिभाइस कुन हो भन्छ? सिमोस। यो पनि आइसकेको क्वेसन हो है विगतमा। भाइरसले कुनलाई अट्याक गर्दैन भन्दा सिमोस ब्याट्रीलाई अट्याक गर्न सक्दैन, अरू सबैलाई एट्याक गर्छ, सिमोस ब्याट्रीलाई भाइरसले एट्याक गर्न सक्दैन। त्यसपछि 15 नम्बरको क्वेसन छ, यस्तो अप्सन जो स्लिप र सटडाउनको बिचमा भएर रहेर काम गर्छ भने त्यसलाई हामी हाइबरनेट भन्छौँ। अब भीमले भनेअनुसार यी चारवटा अप्सन भने, सटडाउन भनेको कम्प्युटरमा काम गरिसकेपछि दिनको लास्टमा अथवा दिनभरिको लास्टमा, दिनको लास्ट साँझतिर हामीले बन्द गर्छौँ, अथवा कुनै काम हाम्रो कम्प्लिट भयो, अब कम्प्युटरमा कुनै पनि किसिमको काम छैन भने हामी त्यस्तो अवस्थामा सटडाउन गर्छौँ। अनि रिस्टार्ट कस्तो अवस्थामा गर्छौँ भन्दा कम्प्युटरमा कुनै सेटिङ चेन्ज गऱ्यौँ अथवा कुनै प्रोग्राम इन्स्टल गऱ्यौँ, प्रोग्राम अनइन्स्टल गऱ्यौँ अथवा कुनै डिभाइस ड्राइभरहरू राख्यौँ भने त्यस्तो अवस्थामा हामी रिस्टार्ट गर्छौँ, जुन मेन्टेनेन्सको लागि। अनि स्लिप चाहिँ छोटो समयमा कम्प्युटर छोड्नको लागि युज गरिन्छ। छोटो समय जस्तै 5-10 मिनट हामीले कम्प्युटर छोडेर कतै निस्किनु पर्यो भने अथवा रेस्ट गर्नु पर्यो भने त्यस्तो अवस्थामा स्लिप गर्छौँ, जसले विद्युत पावर खपत नगरोस् भनेर। अनि हाइबरनेट भनेको लङ टाइमको लागि कम्प्युटर छोड्नलाई हामी हाइबरनेटको युज गर्छौँ। लङ टाइम कम्प्युटर छोड्न, लामो समय अनिश्चित टाइमको लागि कम्प्युटर छोड्दैछौँ भने त्यस्तो अवस्थामा हाइबरनेट युज गर्छौँ। अब त्यही हाइबरनेटको क्वेसन फेरि आयो 16 नम्बरमा। हामीले यदि हाम्रो कम्प्युटर लामो समय कति बेलासम्म आउँछौँ त्यो थाहा छैन र हाम्रो कम्प्युटर पहिलेकै पुरानो अवस्थामा रहनलाई हामी हाइबरनेट युज गर्छौँ। हाइबरनेटले के गर्छ भन्दा हाम्रा खोलेका प्रोग्रामहरू जस्ताको तस्तै रूपमा ओपन गरिदिन्छ। कम्प्युटर त बन्द हुन्छ तर पूर्ण रूपमा नभएर आंशिक रूपमा बन्द भएको हुन्छ। त्यसै 17 नम्बर क्वेसन, यसको अप्सन राख्न र आन्सर सेट गर्न छुटेछ है। 17 नम्बरमा चारवटा कोही अप्सन हुनुपर्नेमा तीनवटा मात्रै अप्सन भएर रहेछ सेटमा र अप्सनमा आन्सर राख्न पनि छुटेछ। पेज स्टिलिङ भनेको के हो त भन्दा तपाईँको बाहिरबाट पेज ल्याउने कार्यलाई के भन्छ? पेज स्टिलिङ भन्छ। अन्यत्र सेटबाट पेज ल्याउने काम, फ्रेम ल्याउने कामलाई पेज स्टिलिङ भन्छ। भनेको मतलब यो केमा भन्दा भर्चुअल मेसिनमा युज हुन्छ अथवा भर्चुअल कम्प्युटरमा युज हुन्छ, जहाँ तपाईँको अन्य सेटिङबाट अन्य सेटबाट हामीले प्रोसेस गर्नको लागि फ्रेम ल्याउँछौँ भने त्यसलाई हामी पेज स्टिलिङ भन्छौँ। यो अपरेटिङ सिस्टमको क्वेसन हो साथीहरू, गाह्रो क्वेसन पनि हो। त्यसो 18 नम्बर क्वेसन, डायलग कनेक्सनले के गर्छ? आइएसपीसँग कनेक्ट गर्छ। यो आइसकेको क्वेसन हो है। डायलग कनेक्सनले इन्टरनेट कनेक्सनको लागि आइएसपीसँग कनेक्ट गर्छ अथवा हाम्रो इन्टरनेट सर्भिस प्रोभाइडरसँग कनेक्ट गर्छ। त्यसपछि 19 नम्बर क्वेसन, युजरको फाइलहरू डिफल्ट रूपमा स्टोर गर्ने ठाउँ कहाँ हो? My document हो। यो पनि सोध्न सक्ने र सोधिसकेको क्वेसन हो है। युजरको फाइलहरू डिफल्ट रूपमा स्टोर गर्ने ठाउँ भनेको my document हो। त्यसपछि 20 नम्बर क्वेसन, कन्ट्रोल पेज अपले के गर्छ? कर्सरलाई माथिल्लो पेजमा लिन्छ है। कन्ट्रोल पेज अपले move the cursor the one page up, एक पेज माथि लिन्छ, ठ्याक्कै एक पेज माथि लिने काम गर्छ कन्ट्रोल पेज अपले। त्यसपछि 21 नम्बर क्वेसन छ, कन्ट्रोल एसले के गर्छ? Find and replace dialog box open गर्छ है। ल सम्झना
सर 19को क्वेसन छ नि।
कति?
19। त्यसमा माई कम्प्युटरले के काम गर्छ नि?
माई कम्प्युटरले के गर्छ भन्दा हाम्रो कम्प्युटरमा जोडिएका सम्पूर्ण हार्ड डिस्कहरू, डिस्कहरूको ऊ देखाउँछ, फाइलहरू देखाउँछ, स्टोर गरेको फाइलहरू देखाउँछ।
अनि एप्लिकेसनहरू चाहिँ कहाँ हुन्छ त नि बाई डिफल्ट?
एप्लिकेसनहरू पनि सीमै बस्छन्, my कम्प्युटरको सी ड्राइभमा बस्छन्।
My सर।
हस्, चित्त बुझ्यो होला सम्झनालाई। अनि कन्ट्रोल एसले के गर्छ? Find and replace dialog box open गर्छ र रिप्लेस ट्याब एक्टिभ हुन्छ है त्यस्तो अवस्थामा। अनि कन्ट्रोल एफले पनि find and replace dialog box open गर्छ तर फाइन्ड एक्टिभ हुन्छ कन्ट्रोल एफले, यसले चाहिँ रिप्लेस एक्टिभ हुन्छ। त्यसपछि 22 नम्बर क्वेसन छ, हामीले टेक्स्टलाई ब्लक मुभ गर्न हामी के गर्छौँ? कट एन्ड पेस्ट गर्छौँ। कट एन्ड पेस्टले के गर्छ? मुभ गर्छ। कपी एन्ड पेस्टले के गर्छ? कपी गर्छ। त्यसपछि 23 नम्बर क्वेसन, फन्ट अथवा फन्टको फेस चेन्ज गर्नुले चेन्जले के गर्छ?
कुनै पनि क्यारेक्टर अथवा लेटर चेन्ज गर्छ फन्ट अथवा फन्ट फेसले है। त्यसपछि 24 नम्बर क्वेसन छ, स्पेलिङ एन्ड ग्रामर एरर केले छुट्याउँछ? F7 ले करेक्ट गर्छ है, त्यसलाई सच्याउने काम F7 ले गर्छ। यो आइसकेको क्वेसन हो र आइरहने क्वेसन हो, सजिलो क्वेसन हो। त्यसपछि 25 नम्बर क्वेसन, फन्ट र फन्टको साइज कुन टुलबारबाट हामीले चेन्ज गर्छौँ? फर्मेटिङ टुलबारबाट है। फर्मेटिङ टुलबार भनेको यो माथिको हो, यिनीहरूलाई हामी फर्मेटिङ टुलबार भन्छौँ। हेर्नुहोस् यिनीहरू के हुन् त भन्दा फर्मेटिङ टुलबार हुन् साथीहरू, अनि यिनीहरू स्ट्यान्डर्ड टुलबारहरू। त्यसपछि 26मा लाइन स्पेसिङमा कुन हुँदैन भन्छ, लाइन स्पेसिङमा त्रिपल हुँदैन। जस्तै यहीँ तपाईँहरूले हेर्न सक्नुहुन्छ लाइन स्पेसिङमा यहाँ सिङ्गल छ, डेड छ, डबल छ, एटलिस्ट छ, मल्टिपल छ, एक्ज्याक्टली छ, तर के छैन? त्रिपल छैन, हेर्नुहोस् त्रिपल लाइन स्पेसिङ छैन। त्यसपछि 27 नम्बर क्वेसन, ट्र्याक चेन्ज कहाँ हुन्छ भन्छ, ट्र्याक चेन्ज रिभ्यूमा हुन्छ। हेर्नुहोस् त यहाँ रिभ्यूमा क्लिक गर्नुहोस्, यो हेर्नुहोस् यहाँ ट्र्याक चेन्ज छ, यो ट्र्याक चेन्ज अप्सन है रिभ्यूमा छ। त्यसपछि 28मा हामीले फर्मेटिङ चेन्ज गरेर पेस्ट गर्नु पर्यो भने हामी त्यस्तो अवस्थामा के गर्छौँ? पेस्ट स्पेसल युज गर्छौँ। पेस्ट स्पेसलले फर्मेटिङ चेन्ज गरेर युज गर्छ। यहाँ हुन्छ पेस्टभित्र, पेस्टभन्दा तल पेस्ट स्पेसल हुन्छ। हेर्नुहोस् यसले फर्मेटिङ चेन्ज गर्छ, यो हेर्नुहोस् यसले फर्मेटिङ चेन्ज गर्छ। त्यसपछि 29 नम्बर क्वेसन, कुनै पनि वर्डको सिमिलर मिनिङ अथवा ओपोजिट मिनिङ पत्ता लगाउने कार्यलाई हामी के भन्छौँ? थिजारस भन्छौँ। थिजारसले के गर्छ? सेनोनेम र एन्टानेम पत्ता लगाउँछ। सेनोनेम भनेको सिमिलर मिनिङ, ओपोजिट मिनिङ भनेको एन्टोनेम है। त्यसपछि 30 नम्बर क्वेसन एक्सेलको क्वेसन हो। यो क्लासिक, एकाउन्टिङ, कलरफुल, सिम्पल भन्ने के हुन् त भन्दा फर्मेटहरू हुन्, अटो फर्मेटहरू हुन् है, टेबलका अटो फर्मेटहरू हुन्। त्यसपछि 31 नम्बर क्वेसन, कन्डिसनल फर्मेटिङले सेल भ्यालु र फर्मुला दुइटैलाई चेक गर्छ है। कन्डिसनल फर्मेटिङले सेल भ्यालु र फर्मुला दुइटैलाई चेक गर्छ, त्यही भएर 31मा सी। त्यसपछि 32मा तपाईँको पेस्ट स्पेसल डायलग बक्समा के अप्सन हुँदैन? स्क्वायर रुट हुँदैन है। पेस्ट स्पेसल डायलग बक्समा अरू अप्सन हुन्छ तर स्क्वायर रुट हुँदैन। तपाईँहरूलाई हेर्न सक्नुहुन्छ। बाई the way म अब एक्सेल खोल्छु, तपाईँहरूलाई एक्सेल खोलेर तपाईँहरूलाई देखाउँछु है। एक्सेल खोलेर देखाइदिन्छु म, एक्सेल खोलेर देखाउँछु, तपाईँहरूले हेर्नु होला। पेस्ट स्पेसलमा के हुँदैन भन्दा स्क्वायर रुट अप्सन हुँदैन। ल अब मैले तपाईँहरूलाई सेयर गरेँ है, स्क्रिन सेयर गरेँ, स्क्रिन देख्नुभयो होला। यहाँ केही कुरा लेखौँ, सौरभ केसीजी जोडिँदै हुनुहुन्छ है। जस्तै यो लेखेँ मैले, यो लेखेर कन्ट्रोल सी गरेँ, कपी गरेँ। अब यहाँ पेस्टमा गएर पेस्ट स्पेसल अप्सन चुज गरेँ। पेस्ट स्पेसल डायलग बक्समा के छैन? नन छ अपरेसनमा, मल्टिप्लाई छ, डिभाइड छ, एड छ, सब्ट्र्याक्ट छ, बाई डिफल्ट नन हुन्छ है। अनि माथि पेस्ट स्पेसलमा बाई डिफल्ट के हुन्छ? अल हुन्छ, यो अप्सन छ। अनि ट्रान्सपोज अप्सन छ है, स्किप ब्ल्याङ्क अप्सन छ, अनि फर्मुला छ, भ्यालु छ, फर्मेट छ, अल छ, यो धेरै अप्सनहरू छ, तर के छैन? स्क्वायर रुट छैन है, यो अप्सन छैन साथीहरू। ल त्यसपछि 32 नम्बर क्वेसन छ, स्क्वायर रुट अप्सन छैन। त्यसपछि 33 नम्बर क्वेसन, रोको डाटा कोलम र कोलमको डाटा रोमा ल्याउने काम केले गर्छ? ट्रान्सपोजले गर्छ। Edit, paste special, transpose. Jeevan Niraula सरले हात उठाउनु भएको रहेछ। जीवन सर?
सर, यो फर्मेट पेन्टर र पेस्ट स्पेसलको डिफ्रेन्स भनिदिनु न मलाई, कन्फ्युज भइरहेको छु खालि।
ए हो, दुइटै स्ट्यान्डर्ड टुलबारमा हुन्छन् है, तर फरक बिल्कुल फरक छन् यिनीहरू, एकअर्कामा कति सम्बन्धित छैनन्।
हजुर,
पेस्टले के गर्छ त भन्नुहुन्छ भने पेस्ट स्पेसलले चाहिँ फर्मेट चेन्ज गरेर पेस्ट गर्छ, फर्मेट पेन्टरले फर्मेट मात्रै कपी गर्छ कि फर्मेट पेस्ट गर्छ। जस्तै एक ठाउँको फर्मेटिङ अर्को ठाउँमा एप्लाई गर्छ, एक ठाउँको फर्मेटिङ अर्को ठाउँमा कपी गर्ने काम फर्मेट पेन्टरले गर्छ भने पेस्ट स्पेसलले चाहिँ पुरानो फर्मेटलाई चेन्ज गरेर नयाँ फर्मेट चेन्ज राख्ने काम गर्छ पेस्ट स्पेसल।
यो फर्मेट पेन्टरको चाहिँ एकपल्ट देखाइदिनु न प्लिज, एकचोटि मात्रै। हस्, thank you.
ल Format painter मैले देखाएँ, thank you sir. Jeevan Niraula सरले एकदम भद्र जेन्टलम्यान तरिकाले क्वेसन सोध्नुहुन्छ, खुसी लाग्छ। जस्तै फर्मेट पेन्टरले जस्तै यो छ, यो मैले यहाँ के गरेको छु भन्दा हाइलाइटेड गरेको छु। यो हाइलाइटेड गरेको अन्त कपी गर्नु पर्यो भने फर्मेट पेन्टर युज गर्छौँ। यसको लागि फर्मेट पेन्टरमा क्लिक गर्ने अनि त्यसपछि यहाँ लिपेर ड्र्याग गरिदिने, यहाँ पनि एप्लाई भयो। हेर्नुहोस् त, यो यहाँ बी अप्सनमा भएको फर्मेट ए अप्सनमा एप्लाई भयो। यसले फर्मेट पेन्टरले के गर्यो? कपी गर्यो, फर्मेटिङ कपी गर्यो। ल कन्ट्रोल जेड गरेँ मैले, यसलाई फर्मेट पेन्टर भन्छौँ। ल यति भएपछि जीवन निरौला सरको समस्या समाधान भयो। प्रशान्त गुरुङ सरले हात उठाउनु भएको छ। प्रशान्त सर
नमस्कार सर।
नमस्कार, भन्नुहोस् त।
सर एकचोटि यो 33 नम्बरको प्र्याक्टिकल्ली गरेर देखाइदिनुहुन्छ कि सर?
33 को ट्रान्सपोज चाहिँ अब रोको डाटा कोलम, कोलमको डाटा रो कसरी चेन्ज गर्दो रहेछ त्यो हेरौँ है त।
हजुर हजुर।
ल
हस्।
एक्सेलमा जाउँ। अब राम लेखेँ, सीता लेखेँ, गीता लेखेँ, अनि यता 10 लेखेँ, 20 लेखेँ है। त्यसपछि यसरी लेख्दै गएँ म। अब यो सेलेक्सन गरेँ, कन्ट्रोल सी गरेँ। अब एडिटमा गएँ, पेस्ट स्पेसलमा गएँ, ट्रान्सपोजमा क्लिक गरेँ, ओके गरेँ। के भन्यो? Copy and can not overlap भन्छ। ए अर्को ठाउँमा कपी हुँदो रहेछ। ल यहाँ कपी गरेर अर्को ठाउँमा राख्नुपर्छ है, एकै ठाउँमा हुँदैन। पेस्ट स्पेसल गरेर ट्रान्सपोज गरेँ मैले, ओके गरेँ। हेर्नुहोस् त कसरी चेन्ज भयो, देख्नुभयो सर? प्रशान्त सर म्युट हुनुहुन्छ कि अनम्युट हुनुहुन्छ? जस्तै रोमा भएकोलाई कोलममा ल्याइदियो, कोलममा भएकोलाई रोमा ल्याइदियो ट्रान्सपोजले। विवेक गुरुङ के अरे प्रशान्त गुरुङ सर चित्त बुझ्यो नि?
हजुर सर, हस्, धन्यवाद सर।
ल thank you sir.
हस्।
ल यसरी काम गर्छ है। ल अब त्यसपछि फेरि क्वेसनमै जाउँ हामी। 34 नम्बरको क्वेसन, त्यस्तो सेल पोइन्टर जसले सेलेक्सन गर्ने काम गर्छ भने डक्टर सिम्बोल, डक्टर सिम्बोल अथवा बिग प्लस साइनले के गर्छ? सेलेक्सनको काम गर्छ। अनि थिन प्लस साइनले के गर्छ? फिल सेरिज गर्छ। 35 नम्बरको क्वेसन, फिल सेरिजको काम गर्छ थिन प्लस साइनले है। भैरव यादवले हात उठाउनु भएको छ, भैरवजी?
सर यो 34 र 35 को अलिकति हेराइदिनु न प्र्याक्टिकली।
ए भइहाल्यो नि। ल 34 35 33को पनि 34 35 दुइटै देखाउँछु है म।
हस् हुन्छ।
ल अब प्र्याक्टिकली हेऱ्यो भने राम्रो हुन्छ हुन त। अब अलिकति समस्या के हुन्छ त भन्दा साथीहरू मलाई टाइम चाहिँ लस हुन्छ क्या है, मलाई चाहिँ अलिक टाइम लस हुन्छ, त्यति मात्रै हो। ल अब यहाँनिर यो प्लस साइन आइरहेछ नि, यो भनेको बिग प्लस साइन हो, यसले सेलेक्सन गर्छ। हेर्नुहोस् यसले सेलेक्सन गर्यो। अनि यहाँनिर यो थिन प्लस, यो सानो प्लस साइन आयो, हेर्नुहोस् अहिले चाहिँ सानो प्लस साइन आयो नि, यसले फिल सेरिजको काम गर्छ। हेर्नुहोस् जस्तै यो डाटा छ, यसलाई फिल सेरिजले यसले तलतिर तान्छ। हेर्नुहोस् त तलतिर फिल सेरिज गर्यो, यसले फिल सेरिज गर्यो। हेर्नुहोस् यो थिन प्लस साइनले फिल सेरिज गर्छ भने यो ठुलो बिग प्लस साइनले सेलेक्सन गर्छ। अनि यो एउटा अर्को छ हो, यो प्लस यो सिम्बोल आउँछ नि, यो सिम्बोललाई एङ्कर टिप भन्छ। अहिले जुन कर्सरको जुन सिम्बल चेन्ज भएको छ नि, ठ्याक्कै प्लस मात्रै, प्लस भन्दा पनि एरो जस्तो चिन्ह, जुन चारवटा एरो जस्तो चिन्ह चेन्ज भएको छ नि, कर्सर देखिरहनु भएको छ, यसलाई हामी एङ्कर टिप भन्छौँ है, यसलाई हामी एङ्कर टिप भन्छौँ। जस्तै अहिले म यो 20मा देखाउँछु, हेर्नुहोस् अहिले यो के आयो, प्लस जस्तो चिन्ह आयो, यसलाई एङ्कर टिप भन्छ। यसले के गर्छ, कट गर्छ अथवा मुभ कपी गर्छ है। ल यति भएपछि तपाईँहरूले क्लियर हुनुभयो होला, म ढुक्क छु, यो आशावादी छु है। त्यसपछि 35 नम्बरको क्वेसन, स्मल थिन प्लस साइनले फिल सेरिज गर्छ। त्यस 36 नम्बरको क्वेसन, कन्ट्रोल डीले के गर्छ, फिल डाउन गर्छ। कन्ट्रोल डीले एक्सेलमा फिल डाउन गर्छ। वर्डमा के गर्छ, फन्ट डायलग ओपन गर्छ। अनि पावर पोइन्टमा के गर्छ, पावर पोइन्टमा स्लाइड डुप्लिकेट गर्छ। त्यस 37 नम्बर क्वेसन, फिल सेरिजमा के हुँदैन, टाइम हुँदैन, टाइमको फिल सेरिज हुँदैन साथीहरू है। त्यसपछि 38 नम्बर क्वेसन, पेस्ट स्पेसलमा कुन कुन अप्सन हुन्छन् भन्छ। पेस्ट स्पेसलमा भ्यालिडेसन पनि हुन्छ, फर्मेट पनि हुन्छ, फर्मुला पनि हुन्छ, मैले अगाडि देखाएको थिएँ नि, त्यो सबै हुन्छ साथीहरू। त्यसपछि 39 नम्बर क्वेसन, पेस्ट स्पेसलमा कुन अप्सन हुन्छ, डिभाइड हुन्छ।
स्क्वायर हुँदैन, पर्सेन्टेज हुँदैन, गोलसिक हुँदैन, डिभाइड अप्सन हुन्छ। मैले अगाडि देखाएको थिएँ त्यही कुरा हो। अनि 40 पावर पोइन्टको क्वेसन छ, हामीले कुनै पनि प्रेजेन्टेसनमा नयाँ स्लाइड थप्ने कसरी? इन्सर्ट न्यू स्लाइडबाट, बी है। त्यसपछि 41 नम्बर क्वेसन, हाम्रो पावर पोइन्टको नोट पेज र आउटलाइनको ह्यान्ड आउटको ओरिएन्टेसन के हुन्छ? पोर्ट्रेट हुन्छ। मैले तपाईँलाई देखाइदिन सक्छु यो कुरा है। पावर पोइन्ट मैले खोलेर देखाइदिन्छु साथीहरू है। पावर पोइन्ट खोलेको छैन फाइल। ल पावर पोइन्ट खोल्ने साथीहरू यो ओरिएन्टेसन देखाइदिन्छु म है। जस्तै यो स्लाइड छ, अब यहाँ जाने, भ्यूमा जाने, स्लाइडमा ह्यान्ड आउट मास्टरमा जाने, यहाँ गएर यो स्लाइडको ओरिएन्टेसन हेर्ने। स्लाइडको ओरिएन्टेसन के हुन्छ? ल्यान्डस्केप हुन्छ। तर ह्यान्ड आउटको ओरिएन्टेसन के हुन्छ? ह्यान्ड आउटको ओरिएन्टेसन पोर्ट्रेट हुन्छ। अनि नोट पेजहरूको के हुन्छ? पोर्ट्रेट हुन्छ है। क्लोज मास्टर भ्यू भन्ने गरेँ, अनि भ्यूमा गएर नोट मास्टरमा पनि जान सक्नुहुन्छ। नोट मास्टरमा जानुहोस्, नोट मास्टरमा गएर नोट पेजको ओरिएन्टेसन के हुन्छ? पोर्ट्रेट हुन्छ। स्लाइडको ओरिएन्टेसन के हुन्छ? ल्यान्डस्केप हुन्छ। यति कुरा याद गर्नु होला। ल त्यसपछि कन्ट्रोल डीले के गर्छ? डुप्लिकेट गर्छ। हेर्नुहोस्, कन्ट्रोल डीले डुप्लिकेट गर्छ, स्लाइड कन्ट्रोल डीले डुप्लिकेट गर्छ। यहाँ स्लाइड एउटै छ, त्यही भएर यहाँ केही लेखेको छैन, लेखेको भए डुप्लिकेट गर्थ्यो, लेखेको भए कन्ट्रोल डीले डुप्लिकेट गर्थ्यो है। लेखेकोले कन्ट्रोल डीले डुप्लिकेट गर्यो, हेर्नुहोस् खाली स्लाइडलाई गर्दैन। अनि कन्ट्रोल एमले के गर्छ? नयाँ स्लाइड थप्छ पावर पोइन्टमा। ल यति कुरा बुझ्नुहोस्। त्यसपछि 42मा हामीले फोटो एल्बमलाई कन्टिन्युज प्ले गराइदिन हामीले के गर्छौँ? लुप कन्टिन्युजली अप्सन चुज गर्छौँ है। त्यसपछि 43 नम्बर क्वेसन छ, फर्म क्रिएट गर्न के चाहिन्छ? टेबल र क्वाइरी चाहिन्छ। टेबल र क्वाइरीबाट हामीले फर्म क्रिएट गर्न सक्छौँ। त्यस 44 नम्बर क्वेसन छ, रो र कोलम एकअर्कामा इन्टरसेक्सन हुँदा के बन्छ? सेल बन्छ। त्यसपछि 45 नम्बर क्वेसन, फर्मको भ्यू कुन हुँदैन? डाटा सिट भ्यू हुँदैन। डाटा सिट भ्यू केमा हुन्छ? टेबलमा हुन्छ। डिजाइन भ्यू हुन्छ फर्मको लेआउट भ्यू हुन्छ, फर्म भ्यू हुन्छ, तर डाटा सिट भ्यू हुँदैन है। त्यसपछि भीम राहुलले हात उठाउनु भएको छ। भीमजी
सर यो प्र्याक्टिकल देखाइदिनु नि सर।
के डाटाबेस?
अँ।
डाटाबेस म पछि पढाउँदाखेरि देखाउँला साथीहरू है। ल अहिले नदेखाएँ मैले। ल त्यसपछि 46 नम्बर क्वेसन, इन्डेक्सिङको उद्देश्य के हो त भन्दा डाटा स्पिड अफ सर्च गर्ने हो है। स्पिड अफ डाटा सर्चको लागि इन्डेक्सिङ युज गर्छौँ। त्यस 47 नम्बर क्वेसन, कुन डाटा टाइप भ्यालिड छ भन्दा यी सबै छन्, नम्बर, टेक्स्ट, करेन्सी सबै हुन्छ डाटा टाइप। अनि 48 नम्बर क्वेसनमा यदि इमेज डिस्प्ले भएन भने त्यसको अवस्थामा हामीले के युज गर्छौँ? अल्ट ट्याग युज के अरे अल्ट युज गर्छौँ। इमेज ट्यागसँग हामी अल्ट एट्रिब्युट युज गर्छौँ है, जसले डिस्प्ले गराउँछ टेक्स्टलाई। त्यसै 49 नम्बरको क्वेसन, सजिलो क्वेसन तर सोध्न सक्ने क्वेसन, टिसिपिआईको full form transmission control protocol, internet protocol. यसले के गर्छ? इन्टरनेट कनेक्सन गर्छ। र 50 नम्बरको क्वेसन, डट कम भनेको डट कमर्सियल डोमेन हो है। डट कम भनेको कमर्सियल डोमेन हो। एजुकेसनको डट इडियु हुन्छ, नेटवर्कको डट नेट हुन्छ है। ल यति कुरा जानकारी राख्नु साथीहरू। ल आजको क्लास यति गरौँ, बाँकी हामी भोलि भेट्छौँ है।